नमस्ते। उर्मिलालाई चाहिँ ग्यास्ट्रिकले अलिकति गाडा नै गाडेको छ होइन, त्यही भएर उर्मिला अलिकति आत्या छु आजकल चाहिँ। त्यही भएर चाहिँ उसलाई चाहिँ चिया खाने बानी छ नि त, चिया नखाइ हुँदैन है। त्यही भएर ब्ल्याक टी भए पनि थोरै खान्छु भन्दै थियो बिहान होइन। त्यही भएर आज चाहिँ मैले ब्ल्याक टी रेडी गरिरहेको छु ल उर्मिलालाई पनि। अब हल्का फुल्का हल्का यो ब्ल्याक टी खाने हो, अनि त्यसपछि हामी चाहिँ कुदेर हस्पिटल गइहाल्छौँ। आजकल चाहिँ फेरि हस्पिटलमा मेसिन यस्तो बिग्रिन थालेको छ होइन, लगभग 11वटा मेसिनमा 5-6वटा मेसिन नै बिग्रिन्छ क्या। त्यही भएर अलिकति फास्ट जानुपर्ने छ, ढिला गयो भने फेरि मेसिन नपाउन सक्छ है। त्यही भएर हामी चाहिँ अलिकति चाँडै नै जान्छौँ आज। लेमन टी खान्छु भन्दै थिएँ, त्यही भएर मैले चाहिँ लेमन टी लेमन हालेर रेडी गरिदिएको छु है। Madam tea is ready. ला ढिला हुन्छ अहिले फेरि। अनि
यस्तो खुट्टा बनाएको छ नि तिम्रो,
के गनाएको?
खै कस्तो के बनाएको त?
खुट्टा गनाएको रे। कसरी गर्नु खुट्टा अब कुराहरू चाहिँ? उठ त पहिला, फ्रेस हो त, अनि थाहा हुन्छ के गनाएको। उठ त। के गना? स्मेल आछ र? के स्मेल आयो चियासँगै?
चियापत्ती धेरै हालेछ तिमीले।
त्यही भने अलिक बढी भएछ।
तितो तितो भयो,
ब्ल्याक टी बनाउनु हानी छैन नि त, त्यही भने मिठै छ नि, छैन त?
तितो तितो भएछ भन्दैछ।
मिठो छैन रहेछ।
ठिकै छ।
सुत्दै कि बुढी फेरि? के भन्छ जाने होइन?
जाने चिया खाउँ न।
अब हामी चाहिँ हस्पिटल जान रेडी भइसकेका छौँ। यो उर्मिला पनि रेडी भयो, तर हिँड्ने बेला साँचो हराइदिएर भने खोज्दा खोज्दा हैरान भएर बल्ल बल्ल भेटी भेट्न त मैले जे होस्। हामी हस्पिटल आइपुग्दासम्म चाहिँ बिहानको 4 बजिसक्यो है। अब आज चाहिँ को को आइसक्यो हुन्छ हेरौँ है त।
Third floor.
खाली छ जस्तो यता त बिहान यस बेला आउँदा नि ल। हुन्छ अब चाँडै आयो नि त हस्पिटल होइन। अब अहिले त 4 त बज्यो भर्खर होइन, 4 बजेर 20 मिनट भयो भनौँ न। त्यही भएर उर्मिलालाई चाहिँ हल्का वाकिङ गऱ्यो भने चाहिँ अलिकति ज्यान पनि तगडा हुन्छ भनेर चाहिँ म चाहिँ हस्पिटल घुमाउनु ल्याएको छु है त बुढी। हामी चाहिँ यसो घुम्न हिँडिरहेको थियौँ, यहाँ इमर्जेन्सी अगाडि चाहिँ एउटा दाइ चाहिँ बित्नु भएछ, भर्खरको यङ मान्छे होइन। बिचरा बुढी रोएर रोएर हैरान भइसक्यो त्यहाँनिर। हेर्नु न के यस्तै छ। बिहान चाहिँ चिया दुध चिया नखाने भनिदिएर होइन, अहिले हस्पिटल आएपछि त चिया नखाइ भएन अरे, ए दिन थाल्दैछ।
यहाँ चाहिँ मिठो हुन्छ कि, यहाँ चाहिँ मिठो हुन्छ कि।
हजुर एउटा हालिदिनु न। उर्मिला चाहिँ आज यता दिदीको चिया ट्राई गर्ने भनेर आएको छ होइन।
कसलाई राख्नु तपाईँलाई?
हजुर एउटा हालिदिनु।
चिनीको झोल छ,
चिनीको झोल छ यस्तै त नि, तँलाई त चिनीकै झोल चाहिने होइन?
तिमीलाई चाहिँ हुँदैन भने।
ए मलाई त भएन, तँ त खाइहाल्छस् नि होइन, ठिक छ नि। म त खान्न नि त अहिले, त्यो पनि आइसक्नु भएको छ अहिले। हुन्छ अब यो समोसा लिएर आएको छु आज चाहिँ। हामीले यहाँ बिरामी बिच बिचबाट चाहिँ अलिक एक्स्ट्रा पैसा उठाएको छ यो समोसाको लागि चाहिँ। के भयो अरे बुढी? त कामै रिसाउने भन्दा अरू केही पनि छैन क्या। के भयो अहिले ल भने खासमा
तिम्रो टाउको भए
के भएको भन्न खासमा भन् त,
आफै भनेर बस।
यता हेर त।
नरिष्ट छैन मलाई, नरिष्टाएर मान्छे।
उर्मिलाको चाहिँ खासमा चाहिँ अघि नै जोडेको आधी घन्टा भइसक्यो होइन, तर अहिले भर्खरै टाइम चाहिँ स्टार्ट भएछ क्या। हेर्नु नै 3.5 घन्टा अघि नै जोडेको, तर टाइम चाहिँ स्टार्ट भएको छैन रहेछ, त्यही भएरै पुरै बम भएर पड्किरहेछ। अनि त्यसमाथि पनि जिउ चिलायो भने होइन, जिउ चिलायो भनेर अब मसँग रिसाइरहेछ। अब
जाउँ तिमी आफै गएर किनेर ल्याइदेऊ न औषधि जाऊ।
कहाँ त्यो छाप्नलाई कहाँ दिन्छ त, कस्तो कुरा अरे होला
मैले भनिराख्नुपर्छ तिमीलाई? त्यो नाटक गरेर सुन्दा पनि दिमाग खराब होइन।
आमा।
म 3 घन्टा मात्रै गर्छु आज डायलिसिस। एउटै लटको समोसा यो अर्कै छ त्यो अर्कै छ क्या, के होला? मिक्स हानेर राखेको हो। यो समोसा फ्रेस हो त, यो टेस्टी छ समोसा। अघि
त्यो हिजोको र आजको मिक्स गरेर पठाइदिए जस्तो क्या, उ गरिदिए जस्तो क्या होइन त। हाम्रो चाहिँ अस्ति कप दिनुभएको थियो, त्यही भएर म चाहिँ यसको पे गर्न चाहिँ यहाँनिर 100 नम्बर आएको छु है। अनि यहाँनिर चाहिँ यदि तपाईँहरूको चाहिँ कोही स्टाफ चिनजान यताउति छ भने चाहिँ धेरै सजिलो हुन्छ है, लाइन बस्न नि पर्दैन। एकजना दुईजना अगाडि पछाडि मात्रै हुनुहुन्छ भने नि उहाँहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर चाहिँ ऊ हुन्छ है यो हस्पिटलमा चाहिँ। यहाँनिर चाहिँ यस्तो सुविधा चाहिँ छ यस स्टाफलाई चाहिँ। अब चेकअपको लागि चाहिँ होइन पेमेन्ट चाहिँ गरिदिइसकेँ होइन। बजेपछि चाहिँ सेन्ट्रल ल्याब खुल्छ होइन, अनि त्यसपछि त्यहाँ लगेर बुझाउने हो। यो इमर्जेन्सीमा बुझाउन नि हुन्थ्यो हुन चाहिँ होइन, तर इमर्जेन्सीमा चाहिँ यहीँ हस्पिटलकै स्टाफ उसले डक्टरले भन्छन् इमर्जेन्सीको रिपोर्ट चाहिँ केही हदसम्म भएर हुँदैन अरे भनेर भन्नुहुन्छ होइन। त्यही भएर चाहिँ अब अहिलेसम्म सेन्ट्रल ल्याब खुल्छ 8 बजे, अहिले त भर्खरै 6 बजे है। अनि उर्मिलालाई चाहिँ फेरि जिउ पुरै चिलायो भन्दैछ, त्यही भएर म चाहिँ एभिल भन्ने एउटा औषधि लेखिदिनु भएको छ, त्यो लिन जाँदैछु। त्यो लगेर हालिदियो भने केही हदसम्म राहत होला।
गिटी परेर जाउलो बेलुका नै चामल सामल रेडी गरिराख्नु, उठ्ने बित्तिकै जाउलो बसाल्नु, अलि बाक्लो बाक्लो गरेर न्यु गर्नु, अनि टपक्क त्यो ग्यास चुलोमाथि पनि राखिराख्नु। एक सिटी लगाएपछि अनि सानो मसिनो गर्नु, यताउता चिया सिया खाँदाखेरि ठिक्क हुन्छ।
त्यही भने ऊ सुगर पनि ठिकै छ, सब ठिक छ। अब गाह्रो भयो भन्छ त्यतिकै त्यतिकै के भयो यसलाई पनि, कहिले के कहिले के।
जहिले पनि गाह्रो गाह्रो त्यो समोसा समोसा नखाऊ चिल्लो, अलि एक दुई हप्ता न के अरे एक हप्ता मात्रै नखाएर हेर न कस्तो हुन्छ। अन्डा खाँदैछ कि खाँदैन? अन्डा खाँदैन?
अन्डा खाना नि मान्नु पर्ने, अन्डा खाने गर अबदेखि एउटा एउटा बिहान है गर्ने अनि कहाँ हुन्छ।
नखायो भने त गाह्रो भइहाल्छ नि।
त्यही भएर
ऊ बनाइदिनु न, गोलभेडा खान्छ कि खाँदैन यसले?
गोलभेडा त खान्छ, खान त
गोलभेडा प्याज हरियो खोर्सानी राखेर करी बनाइदिनु कि उसिनेर।
खाना यो तालि अस्ति यो भर्ना गरे बिरामी भएर भर्ना गऱ्यो नि त, त्यसपछि खाना खाएकै छैन यसले,
भिटामिन दिएको छैन
खानै रुचाउँदैन भने।
त्यो भिटामिनहरू खाए भइहाल्छ नि त्यो
भिटामिन बी कम्प्लेक्स भन्नुभएको थियो डक्टरले, अब ऊ नखाने रे भिटामिन बी गनायो अरे,
बी कम्प्लेक्स। ए त्यो गनाए होइन, त्यो ट्याब्लेट पाउँछ हेल्थ पोस्टमा पाउँछ। अब झोल गनाउँछ होइन त्यो ट्याब्लेट त।
ट्याब्लेट नै गनायो अरे, ट्याब्लेट खानु दिएको।
ए तेरो बाजे खानासँगै खप्लक्क खाऊ न त्यो खाऊ, अनि आफूलाई मनपर्ने मिठो खानेकुरा खाऊ, अनि त्यसको स्वाद त त्यो मिठोले आइहाल्छ नि। अब बिरामी नहौ न त, जाऊ उभिएर जाऊ, जालो पट्ट पड्काएर खुवाउनु न यसलाई, कोसिस गर्नेलाई।
मेरो बुढीको चाहिँ अब लास्टै जिउ दुख्यो अरे, उकुस मुकुस भयो भनेर हैरान गर्दैछ आज है डायलिसिसमा। के चाहिँ गर्ने होला त अब। अब चाहिँ लगभग B5मा चाहिँ सेन्ट्रल ल्याबको लागि चाहिँ स्याम्पल लिने चाहिँ ऊ भयो होइन, खुल्ने बेला भयो। अब यो चाहिँ म लगभग अब पुऱ्याइन्छु। उर्मिलालाई हुन चाहिँ गाह्रो नै भइरहेको छ माथि है, खासै छोड्न त मिल्ने थिएन, तर यो चाहिँ नपुऱ्याइ पनि भएन नि त यो चेकअप।
जिस्किएको छ। अब यहाँनिर चाहिँ बबाल लाइन हुन्छ त्यहाँनिर हुन चाहिँ, तर म मिलाएर खास छिराएर चाहिँ उ गर्छु, तपाईँलाई देखाउँछु है म लाइन कस्तो हुन्छ भनेर। लाइन भनेको त अहिले चाहिँ वेटिङमा मात्र हुँदो रहेछ। ए ला ढोकै खोले खाने रहेछ। यहाँनिर बुझाउने ठाउँ चाहिँ यहीँभित्र हो होइन, ढोका चाहिँ खोले खाने रहेछ। त्यो चाहिँ बिहान 8 बजीदेखि खुल्ने रहेछ, तर म चाहिँ अलिकति चाँडो आइपुगेको छु है। लाइन छ हेर्नु यहाँ, यहाँबाट भित्रसम्म लाइन हो है। डायलिसिसमा अहिले हुन त अब ए हो आइतबार लिँदा हुन्छ। हस्, ए जाँदा हुन्छ म अब है। हस्, thank you sister. उर्मिलालाई चाहिँ गाह्रो भएको भएर हामीले चाहिँ 1.5 घन्टा अगाडि नै झिक्यौँ है डायलिसिस। अरू दाईहरूको चाहिँ यहाँ भइरहेछ कन्टिन्यू है डायलिसिस, अरू दाईहरूको पनि यहाँ भइरहेछ। दाईको चाहिँ डायलिसिस गर्दा गर्दा अहिले खुट्टा बाउड्यो अरे होइन। यो डायलिसिसमा चाहिँ पानी धेरै झिक्यो इत्यादि भन्छ चाहिँ खुट्टा चाहिँ बाउडिन सक्ने चान्स चाहिँ अहिले धेरै नै हुन्छ है।
पानी धेरै निकाल्यो होला नि। 270 रहेछ त, 3 लिटर पनि छैन रहेछ त।
कति झिक्यो दाइ पानी?
270।
270 झिक्दा पनि बाउड्यो है। पानी धेरै खाएको थिएन होला योपालि त तपाईँले, त्यही भएर।
अनि पानी घटाउनु लगाएको हुन्थ्यो त। वेट कति थियो?
वेट त कति 55।
उर्मिलाको चाहिँ सुगर लो, प्रेसर लो सब भयो होइन, त्यही भएर अब डायलिसिस पनि 2 घन्टा अगाडि नै झिकिदिएको आज। फेरि योपालि हेर्नु न कति दिनको ग्याप छ अरे बुढी? फ्राइडे डायलिसिस गरेपछि स्याटरडे सन्डे मन्डेको छ डायलिसिस पनि है। ग्याप पनि 3 दिन छ, झन् धेरै गाह्रो हुने हो कि जस्तो भइरहेको हुन चाहिँ है। हामीले चाहिँ अब यहीँ स्कुटर यहीँ राखेको छ, अब लिएर घरतिर लाग्ने हो। म चाहिँ अहिले उर्मिलालाई लिएर चाहिँ घर आइसकेँ होइन। अलिकति जिउ अलिक सन्चो छैन नि त, त्यही भएर ऊ चाहिँ अब एकछिन रेस्ट गर्छु सुत्छु भन्दैछ, त्यही भएर मैले चाहिँ सुताइदिएको छु। सुताउनु चाहिँ होइन, जिउ चाहिँ दुख्यो नै भन्दैछ। यो मृगौला फेल भएपछि चाहिँ प्रायः चाहिँ प्रब्लमहरू चाहिँ आइ नै राख्छ है, सानोतिनो प्रब्लमहरू अलिअलि इत्यादि चाहिँ भइ नै राख्छ। यस्तै छ यो डायलिसिस लाइफ चाहिँ। त्यही भएर पनि हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै आजको म ब्लग चाहिँ यहीँ सिद्धाउँछु। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।